हेर्नु होला, यहाँ पुच्छरमा यसरी झुन्डिने गर्छ कि यो रुखको हाँगाहरूमा है त। दर्शकबिनहरू, साँप चाहिँ यो माथि घरमाथि रहेको छ। यसलाई चाहिँ म ढिलो नगरिकन निकाल्न गइरहेको छु र सर्प कुन सर्प रहेको छ तपाईँलाई चाहिँ सर्प निकालेर देखाएर सर्पको बारेमा चाहिँ सम्पूर्ण जानकारी दिनेछु। भिडियो अन्तिमसम्म हेर्दै गर्नुहोला। दर्शकबिनहरू, साँप चाहिँ यहाँ माथि बसेको छ। साँप चाहिँ यहाँभित्र बसेको छ, देखिरहेन। अहिलेलाई चाहिँ एउटा मात्रै समाउँ है।
दर्शकबिनहरू, यो साँप चाहिँ यहाँ माथि भएको भएर चाहिँ तपाईहरुलाई चाहिँ सर्प चाहिँ राम्रोसँग देखाउन चाहिँ सकेनौँ। साँप चाहिँ एकदमै अप्ठ्यारो ठाउँमा चाहिँ थियो। सर्पलाई चाहिँ समातेर चाहिँ बाहिर ल्याएर तपाईहरुलाई चाहिँ म देखाउने छु। कृपया भिडियो अन्तिमसम्म हेर्दै गर्नुहोला।
टोकिन्छ भने टोकिहाल्यो केटा चाँडो। ल, पुच्छर चाहिँ समातियो, टाउको चाहिँ यता छ यसको।
यो बिखवाला होइन बाबु?
विषालु त होइन।
हजुर,
होइन अरे,
के साँप हो त्यो?
जङ्गली साँप अरे।
अहिले तल आएर भन्छु के साँप हो भनेर।
ए
रेकर्ड गरिरहेको छु।
ल ल, त्यहाँबाट टाउको पनि निकाल।
दर्शकबिनहरू, यो सर्प चाहिँ समात्न चाहिँ सफल भइसकेको छु म। अब यो सर्पलाई चाहिँ उता लिएर जाउँ अनि यो सर्पको बारेमा म केही बताउँछु है।
यता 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 यता
यो सर्पको नाम चाहिँ इङ्ग्लिसमा चाहिँ ब्राउन ब्याक ट्री स्नेक भनेर चाहिँ चिनिन्छ। यो चाहिँ जङ्गली सर्प रहेको छ। यो चाहिँ राम्रोसँग हेर्नु होला यो कस्तो हुन्छ भनेर। यो राम्रोसँग यो साँप देखाउनु होला।
सबै अन गरेर खिच है बाबु।
यसको चाहिँ यो पुच्छर चाहिँ मसिनो अनि यस्तो लामो हुन्छ है, यस्तो लामो हुन्छ। अनि यो पुच्छर चाहिँ यस्तो लामो भयो भने सम्झिनु यो चाहिँ जङ्गली सर्प भनेर। हेर्नु होला, यहाँ पुच्छरमा यसरी झुन्डिने गर्छ कि यो रुखको हाँगाहरूमा है त।
आफ्नै पुच्छरमा बेरेर झुन्डिने नि।
झुन्डिनु पर्यो भने कि।
हजुर हजुर, त्यही त हिजो टाउको पनि यस्तो ठाडो गरेर बसेको थियो अनि उडुवा हो कि
अनि यो सर्प चाहिँ उडुवा प्रजातिकै सर्प हो। अब यसलाई चाहिँ यो भुइँमा छोड्यो भने चाहिँ एकदमै छिटो चाहिँ दौडिन्छ, यसलाई चाहिँ समाउन चाहिँ सकिँदैन। र यसको चाहिँ धेरै प्रजातिहरू हुन्छ, यो उडुवा सर्पको चाहिँ धेरै प्रजातिहरू हुन्छ। र यसलाई चाहिँ ब्राउन ब्याक ट्री स्नेक भनिन्छ भने नेपालीमा चाहिँ कतै कतै ठाउँ अनुसारको नाम हुन्छ कि कतै कतै यसलाई बतासे भनिन्छ। बतासे चाहिँ किन भनेदेखि बतास जसरी दौडिने भएको भएर कि हावाहुरी जसरी चाहिँ दौडिने भएको भएर बतासे साँप।
छिटो दौडिने भएर।
अनि कतै चाहिँ सिरिसे भनेर चाहिँ चिनिन्छ यसलाई। र यो चाहिँ विषालु चाहिँ हुँदैन। यसको चाहिँ पहिचान भनेको चाहिँ यस्तै हो। यसले चाहिँ प्रायः जस्तो यो शरीरको चाहिँ यो रङहरू चाहिँ बेला बेलामा फेर्ने काम पनि गर्छ। यहाँनिर चाहिँ यो बेला बेलामा अरू अरू कलरहरू पनि देखिरहनु भएको नि तपाईँले। यहाँनिर हेर्नु, यहाँ
हजुर हजुर हजुर।
कहिलेकाहीँ यस्तो खैरो देखिन्छ भने कहिलेकाहीँ यस्तो यो अर्को ब्लू कलर पनि देखिन्छ यसमा। र यो चाहिँ विषालु साँप चाहिँ होइन है। दाइ यता आउनु तपाईँ।
हजुर।
अब यो सर्प चाहिँ विषालु साँप होइन, तपाईँहरूले राम्रोसँग चिन्नु होला। र के हुन्छ भने कतिजनाले चाहिँ सर्प टोकिसकेपछि झारफुकमा जानुहुन्छ। सर्प टोकिसकेपछि झारफुकमा चाहिँ जानु भएन। सर्प टोकिसकेपछि जति सक्दो चाँडो अस्पताल जानु पर्यो। हाम्रो बारा जिल्लामा चाहिँ यो सर्पले चाहिँ एकजना बच्चालाई चाहिँ टोकेको थियो 17 वर्षको, र उहाँले मलाई फोन गर्नुभयो। उहाँले चाहिँ के अरे गाउँको मान्छेहरूले चाहिँ झारफुकमा लानुपर्छ भनेर चाहिँ भन्नुभएको रहेछ। अनि उहाँले चाहिँ सर यो सर्पले चाहिँ टोकेको 17 वर्षको बच्चालाई गोवन सर्पले, गाउँको मान्छेहरूले चाहिँ झारफुकमा लानुपर्छ भनिरहनु भएको, के गर्ने भनेर सोध्नु भएको थियो। मैले के भने भने जति सक्दो चाँडो अस्पताल लानु होला, सर्पले टोकेको झारफुक गरेर चाहिँ ठिक हुँदैन भनेर भनेको थिएँ। उहाँले चाहिँ अस्पताल लानु भएन, झारफुक गर्नेकोमा लानुभयो। किनभने गाउँघरमा मूर्ख मान्छेहरू धेरै भेटिन्छन्, थाहा छ केही पनि हुँदैन तर अरूलाई सिकाउने मान्छे धेरै भेटिन्छन्। त्यस्तै मूर्खहरूले चाहिँ गर्दाखेरि चाहिँ त्यो 17 वर्षको बच्चाको चाहिँ अकालमा मृत्यु भएको छ। तर नाम चाहिँ सर्पको आइरहेछ है, सर्पले टोकेर मऱ्यो भनेर। सर्पभन्दा पनि विषालु चाहिँ मान्छे हो अहिलेको जमानामा। सर्पले टोकेपछि औषधि उपचार गऱ्यो भने बाँचिन्छ, तर मान्छेले टोकेपछि बाँचिँदैन है त। त्यही भएर चाहिँ यस्ता मूर्ख मान्छेहरूको चाहिँ लैलैमा लाग्नु भएन। सर्पले टोक्ने बित्तिकै जति सक्दो चाँडो अस्पताल जानु पर्यो। र यो चाहिँ विष नभएको सर्प हो। अब यस्तो यस्तो सर्पले टोक्दाखेरि मान्छे झारफुकमा जान्छन्, अब यसमा विषै हुँदैन, यसले टोके पनि नटोके नि झारफुक जानु, झारफुकमा गर्नु जानु होइन, झारफुक गर्नेकोमा जानु, चाहे ससुराली जानु, यो सर्पले टोकेपछि बचिन्छ। गोवन सर्पले पनि प्रायः जस्तो विष नहालिकन टोकिरहेको हुन्छ, त्यस्तो अवस्थामा झारफुकमा गए पनि नगए पनि बाँचिन्छ। तर नाम कसको आउँछ? झारफुक गर्नेले बचायो भनेर। यो चाहिँ गलत कुरा हो है। त्यही भएर सर्पले टोकिसकेपछि जति सक्दो चाँडो अस्पताल जानु होला यदि विषालु सर्पले टोक्या छ भनेदेखि है। यो चाहिँ विष नभएको सर्प हो, तपाईँहरूले सर्प चिन्नु हुँदैन भने चाहिँ अस्पतालै जानुपर्ने हुन्छ। र यो चाहिँ विष नभएको सर्प, यसलाई चाहिँ सिरिसे बतासे भनेर चाहिँ चिनिन्छ। यो चाहिँ रुखहरूमा बस्छ र यो चाहिँ हाम्रो गाउँघरमा किन आउँछ थाहा तपाईँलाई? हाम्रो घरमा चाहिँ माउसुलो हुन्छ नि, यसले चाहिँ माउसुलो खान्छ है।
माउसु
यसले मुसा छुचुन्द्रो अर्को चिज चाहिँ हतपत खाँदैन, यसले माउसुलोहरू खान्छ। र माउसुलो चाहिँ जङ्गलमा भन्दा पनि सजिलो चाहिँ हाम्रो गाउँघरमा चाहिँ भेटिन्छ। त्यही भएर चाहिँ माउसुलो चाहिँ खान आउने साँप हो। र यसले कसैलाई टोक्दा पनि टोक्दैन, मान्छे चाहिँ यसको छेउमा गयो भने एकदमै छिटो भाग्छ। र यो चाहिँ एकदमै ठुलो साइजको है, यो साँप चाहिँ योभन्दा ठुलो हुँदैन है त।
नेपालीमा यो कति मिटर जति?
यो मोटामोटी 0.75 मिटरसम्मको हुन्छ।
त्यो त 1 मिटर चाहिँ अलिक छैन।
1 मिटर अलिक पुग्दैन, अहिले 0.75 मिटर जतिको चाहिँ हुन्छ यो साँपहरू।
अनि यसमा पनि भाले पोथी छुटाउन सकिन्छ? साँपको पनि सकिन्छ?
भालेपोती छुट्याउन सकिन्छ।
के हो त्यो भाले पोथी?
अनि भालेपोती छुट्याएर चाहिँ के गर्ने त?
होइन, कसरी थाहा पाउँछ साँपको त? अब हामीले चाहिँ
सर्पको भालेपोती छुट्याउन सकिन्छ, जसले काम गरिरहेको हुन्छ उसलाई थाहा हुन्छ होइन।
हजुर
तर साँपको यो भाले हो यो पोथी हो भनेर छुट्याएर केही पनि फाइदा छैन कि,
टोक्नेले दुइटैले टोक्यो, बिख लाग्नेको दुइटैको लाग्छ।
दुइटै लागिहाल्छ क्या, र दुइटैले टोकेपछि मर्नु परिहाल्छ अस्पताल गएन भने। भाले भयो भने पोथी भयो नि, माउ भए पनि बच्चा भयो भने जसले टोके पनि बिख लाग्छ कि, यदि विषालु साँप छ भने चाहिँ है त। अब यो सर्पलाई चाहिँ लगेर चाहिँ हामी जङ्गलमा चाहिँ लगेर चाहिँ छोड्नेछौँ है। दाइ यता आउनु त,
ए यो जङ्गलबाट आएको भएर जङ्गलमा लगेर छोड्ने, मार्नु नमिल्ने र
यसलाई मारेर के फाइदा?
फेरि घरमा चाहिँ आइन्छ कि भनेर नि फर्केर।
होइन, सर्पलाई किन बचाउनु पर्छ थाहा तपाईँलाई? सर्प मान्छेलाई बाँच्नु छ भने सर्पलाई बचाउनु पर्छ के, अनि त्यही भएको भएर चाहिँ यसलाई चाहिँ बचाउनु पर्छ। यो सर्प भएन भने चाहिँ इकोसिस्टम अनब्यालेन्स हुन्छ कि। जस्तो कि अब गर्मी महिना लाग्दैछ, रुख भएन भने गर्मी भएपछि मान्छे कहाँ गएर बस्ने? रुख भएन भने रुखमुनि बस्न पाइयो नि होइन। त्यही भएर चाहिँ यो चाहिँ हाम्रो देशको सम्पत्ति हो, यसलाई चाहिँ मार्नु भएन। र यो चाहिँ खासै खतरनाक किसिमको सर्प चाहिँ होइन है त।
बिख लाग्नेलाई चाहिँ मार्नु पर्छ।
छोएर हेर्न सक्नुहुन्छ तपाईँले।
म त नछोए।
लड्छु।
बिख लाग्नेलाई चाहिँ मार्नु पर्ने हो, बिख लाग्नेलाई चाहिँ।
होइन, बिख लाग्ने नलाग्ने सबैलाई बचाउनु पर्यो। बिख लाग्नेलाई झन् बचाउनु पर्छ।
ए ए
बिख लाग्नेलाई किन बचाउनु पर्यो भनेदेखि त्यसको विषबाट चाहिँ हामीले खाने अहिले दुखाइ कम गर्ने दबाई सर्पको विषबाट बनिरहेको हुन्छ कि।
हजुर,
सर्पले गर्दा हाम्रो दुखाइ कम भइरहेको हुन्छ, सर्पलाई दुःख दिने त कुरा भएन नि त, होइन त? दाइ यता आउनु त।
हजुर
यो सर्प चाहिँ मैले तपाईँको घरबाट चाहिँ समाइदिइसकेको छु, तपाईँलाई के भन्नु छ?
हजुर, मलाई केही पनि भन्नु छैन, समय दिनुभयो अब यसैको लागि धन्यवाद।
केही भन्नु छैन, खुसी हुनुहुन्छ नि होइन?
हामीले अब त्यो
अहिले हामी कुन ठाउँमा छौँ दाइ?
अहिले हामी अमलेखगञ्जमा हो।
र यो सर्पलाई चाहिँ जङ्गलमा लगेर चाहिँ छोड्नेछौँ है। अब के अरे जङ्गलमा लगेर छोड्नेछौँ यसलाई।
हजुर हजुर।
भिडियो चाहिँ अन्तिमसम्म हेर्दै गर्नु होला। अब यो साँपलाई चाहिँ ढिलो नगरिकन म यो झोलामा हाल्न गइरहेको छु। यसलाई चाहिँ झोलामा हाल्यो भने चाहिँ सजिलो हुन्छ कि त्यहाँ जङ्गलमा छोड्ने बेला निकाल्नलाई, नत्र चाहिँ निक्लिन मान्दैन कि यो सर्प त्यो बोतलहरूमा हाल्यो भने चाहिँ।
यो साँपले टोक्यो भने चाहिँ मर्दा पनि नमर्ने मान्छे।
यो साँपले टोक्यो भनेदेखि मर्दा पनि मर्दैन, केही पनि गर्नु पर्दैन है त।
ए।
यसको बिखै लाग्दैन अरे क्या।
तर साँप चाहिँ राम्रोसँग चिन्नु पर्यो फेरि। साँप चाहिँ राम्रोसँग नचिन्ने अनि फलानाले त भनेको थियो टोक्यो भने केही पनि हुँदैन भनेर भन्यो भने चाहिँ हुँदैन। यस्तो हुन्छ, सर्प राम्रोसँग चिन्नु पर्यो अनि त्यसपछि हुन्छ कि। सर्पै चिनेन भने त गाह्रो पर्छ फेरि। दर्शकबिनहरू, अघि भर्खर उद्धार गरेको चाहिँ सर्प चाहिँ छोड्नलाई अहिले म अमलेखगञ्जमा रहेको हात्तीसारमा चाहिँ आएको छु। र यो चाहिँ विष नभएको साँप रहेको छ। यो साँप तपाईँले अहिलेसम्म देख्नु भएको थियो कि थिएन दाइ?
यो देखिएछ यता यो।
देख्नु भएको है? ल, यो सर्पलाई चाहिँ म यहीँनिर छोडिदिनु गइरहेको छु। यो चाहिँ एकदमै छिटो भाग्छ।
फुट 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 गर्दै रुखतिर पनि बस्ने हुन्छ।
चाहिँ चढाइदिनु पर्यो। यो भन्दा नि अर्को एउटा सर्प चाहिँ बडा छिटो चढ्छ कि रुखमाथि।
यो पनि चढ्छ नि होइन दाइ?
यो पनि चढ्छ तर यो रुखमा चढ्न मान्दैन कि अलि हतपत। यो रुखमाथि चढ्न हतपत मान्दैन।
चढ्छ नि, मजाले जान्छ हेर्नु न। ल हेर्नु,
यो साँप चाहिँ रुखमाथि गइरहेको छ अहिले।
कति ठुलो देखिने आज मिल्छ भने।
पर्दैन भइरहेको छ भइरहेको।
भयो भयो।
दर्शकबिनहरू तपाईँले देखिहाल्नुभयो साँप चाहिँ जङ्गलतर्फ चाहिँ गइसकेको छ र तपाईँलाई मेरो काम के कस्तो लाग्यो कृपया कमेन्टमा भनिदिनु होला है त। ल अहिलेको लागि यति नै।